안녕하세요, नमस्कार। तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। म हुँ तपाईको आफ्नो साथी। हामीले योभन्दा अगाडि 19वटा अक्षर र 21वटा मात्रा पढिसकेका छौँ। आज हामी झुन्डिएर आउने, जसलाई हामीले कोरियन भाषामा फात्छिम भन्छौँ। फात्छिम भनेको के हो भन्दाखेरि हेर्नुहोस् त, फात्छिम भनेको झुन्डिएर आउने र फरक उच्चारण दिने आधा अक्षरलाई फात्छिम भनिन्छ। फात्छिम भनेको के रहेछ भन्दाखेरि झुन्डिएर आउने तर फरक उच्चारण दिने आधा अक्षरलाई के भन्दो रहेछ? फात्छिम भन्दो रहेछ। हेर्नुहोस् त, ग ख क झुन्डिएर यानि कि फात्छिममा आउँदा क उच्चारण गरिन्छ। के गरिँदो रहेछ भन्दाखेरि ग ख क त्यो तिनटै अक्षर मुनि झुन्डेर आयो भने यसको उच्चारण के हुँदो रहेछ? क हुँदो रहेछ। फात्छिम भनेको झुन्डिनु है, झुन्डेर आउने अक्षरलाई हामी फात्छिम भन्छौँ। यहाँ हेर्नुहोस् त, म प्लस ओ मो, ग मुनि गएको छ, के भएछ? ग मुनि गए पनि ख गए पनि क गए पनि के हुँदो रहेछ? क नै हुँदो रहेछ। त्यसो भएदेखि म प्लस ओ मो, ग मुनि गए के भएछ? मुख। मुख भनेको के हुँदो रहेछ भन्दा मुख भनेको घाँटी अथवा गर्दन। के हुँदो रहेछ? मुख भनेको घाँटी अथवा गर्दन हुँदो रहेछ। त्यस्तै हेर्नुहोस् त, स प्लस इ सी, ज प्लस आ जा, ग मुनि गयो के भयो? क भयो। ग मुनि आउँदा के हुँदो रहेछ भन्दा क हुँदो रहेछ। के हुँदो रहेछ? सिजाक। सिजाक भनेको के हुँदो रहेछ भन्दा सुरु गर्नु। सिजाक भनेको के हुँदो रहेछ? सुरु। हेर्नुहोस् है, सिजाक भनेको सुरु। त्यस्तै हेर्नुहोस् त, अ प्लस आ आ, ज प्लस इ जी, ग मुनि गए के हुँदो रहेछ? क हुँदो रहेछ। के भन्दो रहेछ? आजिक। आजिक भनेको अझै है, आजिक भनेको अझै। अझै बस आएको छैन, अझै त्यो मान्छेले भेटिनस्, हुन अझै तैँले सामान पाएको छैनस् हामी भन्छौँ नि, ठिक छ त्यो है। त्यस्तै हेर्नुहोस् त, ब अक्षर सुरुमा आउँदा के हुन्थ्यो? फ हुन्थ्यो। फ प्लस ओ फु, देब्रेपट्टि एउटा आइमा के थियो? अ थियो। हेर्नुहोस् त, अनि ख अक्षर मुनि झुन्डिएको छ। ख अक्षर मुनि झुन्डिए पनि के भन्दो रहेछ? यसलाई फात्छिममा के हुँदो रहेछ? क हुँदो रहेछ। त्यसो भए के भयो भन्दाखेरि फुवक। फुवक भनेको चाहिँ किचन अथवा भान्सा कोठा है। के हुँदो रहेछ? किचन अथवा भान्सा। त्यस्तै हेर्नुहोस् त, ब प्लस आ बा, बा नभनेर फा, किन? ब अक्षर सुरुमा आउँदा के हुन्छ? फ हुन्छ। फ प्लस आ फा। हेर्नुहोस् त, क अक्षर मुनि जाँदा के हुन्छ? क अक्षर क नै हुन्छ। त्यसो भए के भयो भन्दाखेरि हेर्नुहोस् त, फाक। फाक भनेको चाहिँ बाहिर अथवा के हुँदो रहेछ? बाहेक हुँदो रहेछ है। ढोका बाहिर होइन, गेट बाहिर। बाहेक भनेको चाहिँ नझुक्किनुहोस् है, यो बाहेक भनेको चाहिँ मोटर बाइक होइन है। यो बाहेक भनेको के भन्दाखेरि मलाई साइकल बाहेक अरू केही चाहिएन, मलाई चक्लेट बाहेक अरू केही चाहिएन हामी भन्छौँ नि, त्यो बाहेक है। हामीले कम्पेयर गर्दाखेरि गर्ने चाहिँ यो बाहेक रहेछ है। त्यस्तै हेर्नुहोस् त, डबल ग हुँदा के थियो? क थियो। क प्लस आ का, डबल ग मुनि उदय के हुन्थ्यो? क नै हुन्थ्यो। त्यसो भएदेखि के भयो त भन्दा काक्ता हुन्छ ल, यो काक्दा होइन, काक्ता हुन्छ। यो कसरी ता हो भनेर चाहिँ म आउनेवाला भिडियोमा तपाईँहरूलाई प्रश्न पार्नेछु है। हुन त यो हाम्रो दानै पढेको हो, तर ता कसरी भयो भन्दाखेरि अब आउने नयाँ भिडियोमा यो कसरी त भयो भनेर म तपाईँहरूलाई प्रश्न पार्नेछु। हेर्नुहोस् त, के हुँदो रहेछ भन्दा काक्ता। काक्ता भनेको के हुँदो रहेछ? तास्नु अथवा घटाउनु। हेर्नुहोस् है, काक्ता भनेको के हुँदो रहेछ? तास्नु अथवा घटाउनु हुँदो रहेछ। त्यस्तै हेर्नुहोस् त, तिनटै बाटो खुल्ला स, स प्लस एच वाला ए के थियो? ए भयो। स प्लस ए से, ग मुनि गएमा के हुन्छ? क हुन्छ। ग अक्षर फात्छिमा आएमा के हुँदो रहेछ? क हुँदो रहेछ। त्यसो भए के भयो भन्दा सेक। सेक भयो। सेक भनेको के हुँदो रहेछ भन्दा रङ हुँदो रहेछ है। त्यस्तै हेर्नुहोस् त, ब प्लस ए बे, बे नभनेर फे, किन? ग अक्षर सुरुमा आएको छ। ग अक्षर मुनि जाँदा के हुन्थ्यो? फात्छिमा आउँदा ग अक्षर क हुन्थ्यो। त्यसो भए के भयो भन्दा फेक। के हुँदो रहेछ? फेक। फेक भनेको चाहिँ 100 रुपियाँ है। हामी कोरियन भाषामा 100लाई हामी फेक भन्छौँ। त्यस्तै हेर्नुहोस् त, ग प्लस उ गु, गु नभनेर अब यस्तै भनिन्छ खु, किन? ग अक्षर सुरुमा आउँदा ख उच्चारण गरिन्छ, हामी पढिसकेका छौँ।
ग मुनि गएमा के हुन्छ? फात्छिममा आएमा क हुन्छ। त्यसो भएदेखि के भएछ भन्दा खुप। खुप भनेको सुप अथवा झोल है, ठिक छ, सुप अथवा झोल, बुझ्नुहुन्छ होला, बुझ्नुहुन्छ होला। ज प्लस उ चु, ग मुनि गएमा के हुन्छ? ग अक्षर फात्छिममा आएमा क हुन्छ है। चुप भनेको चाहिँ सिधा अथवा स्ट्रेट, ठिक छ, सिधा जा, स्ट्रेट हेर भन्छौँ नि हामी त्यो है। त्यस्तै हेर्नुहोस् त, हामीले अहिले के पढ्यौँ भन्दाखेरि सुरुमा एक नम्बरमा हामीले ग ख क यी तिनटै अक्षर फात्छिममा अथवा झुन्डेर आउँदा के हुँदो रहेछ भन्दा क हुँदो रहेछ। हामीले क हुन्छ भनेर पढ्यौँ है। त्यस्तै हेर्नुहोस् त, दोस्रोमा युलाई बिचमा काट्दा के थियो? ब थियो। ज्याला आकारलाई के भनिन्थ्यो हामीले? फ भनिन्थ्यो। ब र फ अक्षर फात्छिममा आउँदा अथवा झुन्डेर आउँदा के हुँदो रहेछ? प उच्चारण हुँदो रहेछ। के हुँदो रहेछ? प भनेर उच्चारण गरिँदो रहेछ। त्यसमा हेर्नुहोस् त, तिनटैबाट खुल्ला स, बाट भन्दा ज, ज नभनेर छ भनिन्छ यसलाई, किन? ग द ब ज सुरुमा आउँदा ख थ फ छ हुन्छ भनेर हामीले योभन्दा अगाडिको भिडियोमा पढिसकेका छौँ। यदि तपाईँ पहिलोपल्ट यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँलाई बुझ्न गाह्रो हुन्छ, त्यही भएर अगाडिको भिडियो हेरेर आउनुहोला ताकि तपाईँलाई पढ्न अथवा बुझ्न सजिलो हुनेछ। त्यस्तै हेर्नुहोस् त, ज नभनेर छ, किन? ज अक्षर सुरुमा आउँदा के हुन्छ? छ हुन्छ। छ प्लस इ छि, ब अक्षर फात्छिममा आउँदा हामीले के भनेर पढ्यौँ? प हुन्छ भनेर पढ्यौँ। त्यसो भए के भयो? छिप भयो। छिप भनेको के हुँदो रहेछ? घर हुँदो रहेछ है। के हुँदो रहेछ? घर हुँदो रहेछ। त्यस्तै हेर्नुहोस् त, तिनटैबाट खुल्ला स, स प्लस इ सी, ब अक्षर मुनि जाँदा के हुन्थ्यो? प हुन्थ्यो। त्यसो भए के भएछ? सिप भएछ। सिप भनेको चाहिँ 10 अङ्क है। हामीले सिनो कोरियन नम्बरमा 10लाई सिप भनेर पढ्छौँ है। त्यस्तै हेर्नुहोस् त, अ प्लस इ इ, फ अक्षर मुनि जाँदा के हुन्छ भनेर हामीले पढेका छौँ। हेर्नुहोस् त, प हुन्छ भनेर पढेका छौँ। त्यसो भए के भयो? इप भयो। ओरिजिनल फवाला इप चाहिँ के हुँदो रहेछ भन्दा पात हुँदो रहेछ है, पात, बुझ्नुहुन्छ होला। त्यस्तै हेर्नुहोस् त, अ प्लस आ आ, फ अक्षर मुनि गए के भयो? प भयो। आप भनेको के हुँदो रहेछ भन्दा अगाडि हुँदो रहेछ है, अगाडि। तेरो अगाडि छ हेर्न, सबै अगाडि छ देख्न, अगाडि छ हेर्न भन्छु नि। आप भनेको चाहिँ आफूभन्दा अगाडि है। त्यस्तै हेर्नुहोस् त, देब्रेपट्टि एउटा आएमा अ, डबल आएमा य, फ अक्षर मुनि जाँदा के हुन्थ्यो? प हुन्थ्यो। त्यसो भए के भएछ भन्दा यप भएछ। यप भनेको के रहेछ? छेउ रहेछ। फल्ना हस्पिटल कहाँ छ भन्नु देखिन, बस स्ट्यान्ड छेउमा छ क्या, होइन, सिद्धार्थ ब्याङ्क छेउमा छ हेर त भन्छौँ नि, त्यो छेउ है, बुझ्नु होला। त्यस्तै हेर्नुहोस् त, अघि हामीले फवाला इपलाई के भनेको थियौँ? पात भनेको थियौँ। तर यहाँ हेर्नुहोस् त, बवाला इप चाहिँ के हुँदो रहेछ भन्दा मुख हुँदो रहेछ। मुखाले भन्दा हेर्नुहोस् है, दुइटै इप इप नै भनिन्छ, तर ओरिजिनल फ भ र प भएको छ भने यो पात भयो, बवाला चाहिँ प भएको छ भने के हुँदो रहेछ? यो मुख हुँदो रहेछ। नझुक्किनुहोस् है। त्यस्तै हेर्नुहोस् त, स प्लस उ सु, फ मुनि गए के भयो? प भयो। के हुँदो रहेछ? सुप हुँदो रहेछ। सुप भनेको के हुँदो रहेछ? जङ्गल हुँदो रहेछ है। के हुँदो रहेछ? सुप भनेको फवाला सुप चाहिँ के हुँदो रहेछ? जङ्गल हुँदो रहेछ। त्यस्तै हेर्नुहोस् त, स प्लस आ सा, ब अक्षर मुनि जाँदा के हुन्छ? प हुन्छ। के भयो? साप। साप भनेको चाहिँ अब सर्प होइन है, के हुँदो रहेछ? बेल्चा हुँदो रहेछ। बेल्चालाई के भन्दो रहेछ कोरियन भाषामा? साप भन्दो रहेछ। के भन्दो रहेछ? साप भन्दो रहेछ। त्यस्तै हेर्नुहोस् त, हामीले 2 नम्बरमा ब र फ अक्षर मुनि जाँदा प हुन्छ भनेर पढ्यौँ हो। अब तेस्रो नम्बरमा हेर्नुहोस् त, यहाँ हेर्नुहोस् है, उल्टो 5 जस्तो के थियो? र थियो। र अक्षर फात्छिममा आउँदा अथवा झुन्डेर आउँदा के हुँदो रहेछ? ल उच्चारण हुँदो रहेछ। के हुँदो रहेछ? र अक्षर मुनि जाँदा अथवा फात्छिममा झुन्डेर आउँदा के हुँदो रहेछ? ल उच्चारण गरिँदो रहेछ। त्यसो भए हेर्नुहोस् त, तिनटैबाट खुल्ला स, स प्लस आ सा, र अक्षर मुनि जाँदा के हुन्छ? ल हुन्छ। त्यसो भए के भयो? साल्दा। के हुँदो रहेछ? साल्दा भनेको चाहिँ बसोबास गर्नु। के हुँदो रहेछ? बसोबास गर्नु। हेर्नुहोस् त, चतुर्भुज आकारको म, देब्रेपट्टि एउटा आएमा अ, दाहिनेपट्टि गएमा आ, म प्लस अ म, र अक्षर मुनि आउँदा के हुन्छ? ल हुन्छ। त्यसो भए के भयो? मल्दा भयो। के भएछ? मल्दा। मल्दा भनेको के हुँदो रहेछ? टाढा हुनु। के हुँदो रहेछ? टाढा हुनु। त्यस्तै हेर्नुहोस् त, अ प्लस आ आ, र अक्षर मुनि जाँदा ल हुन्छ, के भयो त? आल्दा भएछ। के भएछ? आल्दा भएछ। आल्दा भनेको जानकारी हुनु अथवा थाहा पाउनु हुन्छ। आल्दा भनेको के रहेछ? जानकारी हुनु अथवा थाहा पाउनु। त्यस्तै हेर्नुहोस् त, ब प्लस अ ब, ब नभनेर फ, र अक्षर मुनि जाँदा के हुँदो रहेछ? फात्छिममा आउँदा ल भनिँदो रहेछ। के भयो त? फल्दा भयो। के हुँदो रहेछ? फल्दा। फल्दा भनेको कमाउनु अथवा बचाउनु, दुइटै के हो? एउटै हो है। हेर्नुहोस् है, फल्दा भनेको के हुँदो रहेछ भन्दा एउटा हुँदो रहेछ कमाउनु, अर्को हुँदो रहेछ बचाउनु। यहाँ हेर्नुहोस् त, चतुर्भुज आकारको म, म प्लस उ मु, र अक्षर मुनि जाँदा के हुन्छ? ल हुन्छ। के भयो त? मूल भयो। मूल भनेको के हुँदो रहेछ? पानी है। मूल भनेको के रहेछ? पानी रहेछ। तिनटैबाट खुल्ला स, स प्लस उ सु, र अक्षर मुनि आउँदा के हुन्छ? फात्छिममा आउँदा र अक्षर फात्छिममा आउँदा ल हुन्छ। त्यसो भए के भयो? सुल। सुल भनेको के हुँदो रहेछ नेपालीमा? रक्सी हुँदो रहेछ। के हुँदो रहेछ? रक्सी हुँदो रहेछ। यहाँ हेर्नुहोस् है, एउटा भए पनि स, डबल भए पनि स, तर एउटा सको मिनिङ फाल्टै हुन्छ, डबल सको मिनिङ के हुन्छ? फाल्टै हुन्छ। र अक्षर मुनि आउँदा के हुँदो रहेछ? ल हुँदो रहेछ। के भयो त भन्दा साल भयो। साल भनेको के हुँदो रहेछ नेपालीमा? चामल हुँदो रहेछ। साल भनेको के हुँदो रहेछ? चामल हुँदो रहेछ। हेर्नुहोस् है, उल्टो एफलाई के भनिन्थ्यो? ख भनिन्थ्यो। ख प्लस आ खा, र अक्षर मुनि आउँदा के हुन्छ? ल हुन्छ। त्यसो भए के भयो? खाल भयो। खाल भनेको के हुँदो रहेछ? चक्कु हुँदो रहेछ है। के हुँदो रहेछ? चक्कु अथवा कर्दा हुँदो रहेछ। त्यस्तै हेर्नुहोस् त, the double हुँदा के हुन्थ्यो? त हुन्थ्यो। त प्लस आ पा, र अक्षर फात्छिममा आउँदा के हुन्छ? ल हुन्छ। त्यसो भए के भयो भन्दा ताल। ताल भनेको के हुँदो रहेछ? छोरी। के हुँदो रहेछ? छोरी। यहाँनिर हेर्नुहोस् त, हामीले 3 नम्बरमा के पढ्यौँ भन्दाखेरि र अक्षर फात्छिममा आउँदा के हुँदो रहेछ? ल हुन्छ भनेर पढ्यौँ। त्यस्तै हेर्नुहोस् त, चौथो नम्बरमा, ल हेर्नुहोस् त, हाम्रो 4 नम्बरमा के छ? साबुन। हेर्नुहोस् त, नेपालीको सुन्ना इङ्ग्लिसको हो कि न? नेपालीको सुन्ना इङ्ग्लिसको फात्छिममा आउँदा के हुँदो रहेछ? ङ उच्चारण हुँदो रहेछ। अ अक्षर फात्छिममा आउँदा अथवा झुन्डेर आउँदा के हुँदो रहेछ? यसको उच्चारण ङ हुँदो रहेछ। के हुँदो रहेछ? ङ हुँदो रहेछ। यहाँनिर हेर्नुहोस् त, तिनटैबाट खुल्ला स, स प्लस आ सा, अ अक्षर मुनि जाँदा के हुन्छ? ङ हुन्छ। तिनटैबाट खुल्ला बाटो बन्द ज, ज प्लस आ जा, के भयो भन्दा साङ्जा। साङ्जा भनेको कार्टन अथवा बक्स हुँदो रहेछ। के हुँदो रहेछ? कार्टन अथवा बक्स हुँदो रहेछ। यहाँ बकस भएछ। यहाँ मैले हजुरलाई बक्स अथवा बाकस लेख्न खोजेको थिएँ, यहाँ बकस भएछ। त्यसै हामीले माफ गर्नुहोस्। त्यस्तै हेर्नुहोस् त, म प्लस आ मा, अ अक्षर मुनि जाँदा के हुन्छ? हामीले पढ्यौँ ङ हुन्छ। के भयो त? माङ। तिनटैबाट खुल्ला स, बाटो बन्द ज, बाटो पनि बन्द हुन्छ र टावर गाडिन्छ भने त्यसलाई हामीले के पढाएको थियौँ? छ पढाएको थियौँ। त्यसो भए के भयो? छ प्लस इ छि। के भयो भन्दा माङछी। माङछी भनेको हतौडा है, हतौडा। हामी काटीहरू ठोक्छौँ नि हतौडा, त्यो है, बुझ्नु होला। ब प्लस आ बा, बा नभनेर फा, किन? ब अक्षर सुरुमा आएको छ। अ अक्षर फात्छिममा अथवा झुन्डेर आउँदा के हुँदो रहेछ? ङ हुँदो रहेछ। त्यसो भए के भन्दा फाङ भयो। के भएछ? फाङ। ब प्लस अ ब, ब अक्षर मुनि जाँदा हामीले के पढ्यौँ? प पढ्यौँ। त्यसो भए यो के भयो त? फाङबप। के हुँदो रहेछ? फाङबप भनेको चाहिँ नेपालीमा विधि अथवा तरिका हुँदो रहेछ। हेर्नुहोस् त, फाङबप भनेको के हुँदो रहेछ? विधि अथवा तरिका हुँदो रहेछ। ब र फ अक्षर मुनि फात्छिममा आउँदा प हुन्छ भनेर हामीले पढिसकेका छौँ है त। यहाँ हेर्नुहोस् त, ग प्लस आ गा, गा नभनेर खा, किन? ग अक्षर सुरुमा आएको छ। अनि अ अक्षर फात्छिममा आउँदा के हुँदो रहेछ? ङ हुँदो रहेछ। त्यसो भए के भयो भन्दा खाङ भयो। खाङ भनेको के हुँदो रहेछ? खोला अथवा नदी भन्दो रहेछ है त। खाङलाई के भन्दो रहेछ? खोला अथवा नदी भन्दो रहेछ। त्यस्तै हेर्नुहोस् त, एल जस्तो न, न प्लस ए ने, अ अक्षर मुनि जाँदा के हुन्थ्यो? अहिले भर्खर हामीले पढेछौँ, अ अक्षर फात्छिममा जाँदा ङ हुन्छ। त्यसो भए के भयो भन्दा नेङबाङ। के हुँदो रहेछ? नेङबाङ। नेङबाङ भनेको चाहिँ चिसो कोठा है। के हुँदो रहेछ? चिसो कोठा। त्यस्तै हेर्नुहोस् त, डबल ब हुँदा के हुन्थ्यो? प हुन्थ्यो। प प्लस आ पा, अ अक्षर फात्छिमा आउँदा के हुँदो रहेछ? ङ हुँदो रहेछ। त्यसो भए के भयो भन्दा पाङ। पाङ भनेको के हुँदो रहेछ? पाउरोटी। के हुँदो रहेछ? पाउरोटी। त्यस्तै हेर्नुहोस् त, हामीले ओ प्लस आ के पढेको थियौँ भन्दा हामीले के पढेको थियौँ? वा पढेको थियौँ हो, वा। त्यस्तै हेर्नुहोस् त, ओ प्लस आ वा, अ अक्षर फात्छिममा आउँदा के हुन्छ? ङ हुन्छ। के भयो त भन्दा वाङ भयो। वाङ भनेको चाहिँ के हुँदो रहेछ? राजा हुँदो रहेछ, किङ है, राजा हुँदो रहेछ। त्यस्तै हेर्नुहोस् त, त्यस्तै हेर्नुहोस् है, अब हामी पाँचौँ नम्बरमा छौँ, ओभन। हेर्नुहोस् त, द थ ज छ स स के हुँदो रहेछ भन्दा यी अक्षर फात्छिममा आउँदा अथवा झुन्डेर आउँदा के हुँदो रहेछ? त उच्चारण गरिँदो रहेछ। हेर्नुहोस् है, यो द थ ज छ स स यो अक्षर कुनै पनि यदि फात्छिमा झुन्डेर आउँछ भने यो सबैको एउटै मात्र मिनिङ हुँदो रहेछ। फात्छिमा के हुँदो रहेछ? त हुँदो रहेछ। अब हेर्नुहोस् त, मैले यहाँ मिनिङ बनाएको छु। ग प्लस ओ गो, गो नभनेर खो, किन ग अक्षर सुरुमा आउँदा ख हुन्छ। त्यसो भएदेखि द अक्षर मुनि आउँदा के हुँदो रहेछ? हेर्नु त, फात्छिमा आउँदा के हुँदो रहेछ? त हुँदो रहेछ। के हुँदो रहेछ? त हुँदो रहेछ। के भयो भन्दा खोत भयो। खोत भनेको तुरुन्तै अथवा तत्कालै, तत्कालै भएछ। त्यसो हामीले माफ गर्नुहोस्, मैले यहाँ तत्कालै लेख्न खोजेको थिएँ, तत्कालै भएछ है। त्यसो भए के भयो भन्दाखेरि फेरि पनि भन्छु, द थ ज छ स स यदि यो छवटा अक्षर कुनै पनि अक्षर एउटा अक्षर कुनै पनि एउटा अक्षर फात्छिमा झुन्डेर आउँछ, यानि कि फात्छिमा आउँछ भने त्यो अक्षरको उच्चारण के हुँदो रहेछ? क हुँदो रहेछ। त्यसमा यहाँ हेर्नुहोस् त, ख प्लस ओ खो, द अक्षर मुनि आउँदा के हुन्छ? क हुन्छ। खोट भनेको तुरुन्तै अथवा तत्कालै है, छिट्टो, तुरुन्तै अथवा तत्कालै, तत्कालै भएछ। छुसी हामीले माफ गर्नुहोला। ब प्लस आ बा, बा नभनेर फा, इङ्ग्लिसको के थियो? थ थियो, तर फात्छिमा यदि यो झुन्डिन्छ भने यसको उच्चारण के हुँदो रहेछ भन्दा क हुँदो रहेछ। त्यसो भए के भयो? फात भयो। फात भनेको के हुँदो रहेछ? बारी। के हुँदो रहेछ? बारी। त्यस्तै हेर्नुहोस् त, एल जस्तो न, न प्लस आ ना, ज अक्षर मुनि जाँदा के हुँदो रहेछ? ज पनि क हुँदो रहेछ। त्यसो भए के भयो? नाद भयो। नाद भनेको दिउँसो है, के हुँदो रहेछ? नाद भनेको दिउँसो। डबल ग आउँदा क, क प्लस ओ को, छ अक्षर पनि मुनि जाँदा के हुँदो रहेछ भन्दा के हुँदो रहेछ? त नै हुँदो रहेछ। त्यसो भए के भयो? कोत। कोत भनेको के हुँदो रहेछ? फुल हुँदो रहेछ है। कोत भनेको के रहेछ? फुल रहेछ। त्यस्तै हेर्नुहोस् त, अ प्लस ओ ओ, स अक्षर मुनि जाँदा के हुँदो रहेछ? स पनि मुनि जाँदा के हुँदो रहेछ भन्दा स अक्षर मुनि जाँदा क हुँदो रहेछ। त्यसो भए के भयो? ओत भयो। ओत भनेको के हुँदो रहेछ? कपडा। कपडालाई के भन्दो रहेछ? ओत भन्दो रहेछ। त्यस्तै हेर्नुहोस् त, अ प्लस इ इ, डबल स पनि मुनि जाँदा के हुँदो रहेछ भन्दा के हुँदो रहेछ? त हुँदो रहेछ। द प्लस आ दा, इद्दा हुनुपर्ने, तर इत्ता कसरी भयो भन्दाखेरि म तपाईँहरूलाई आउनेवाला भिडियोमा लिएर आउनेछु है त, कसरी त हुन्छ भनेर म तपाईँहरूलाई प्रष्टसँगले बुझाउनेछु। हेर्नुहोस् त, यो इद्दा नभएर के हुँदो रहेछ? इत्ता हुँदो रहेछ। इत्ता भनेको हुनु है, हुनु। फला ठाउँ त त्यहाँ छैन र त्यो है, बुझ्नु होला। उल्टो एफलाई के भनिन्थ्यो? फ भनिन्थ्यो। फ प्लस आ खा, फ प्लस ए के भयो? फे। द अक्षर मुनि जाँदा के हुन्छ? त हुन्छ। के भयो त? खाफेत भयो। खाफेत भनेको चाहिँ के हुँदो रहेछ? कार्पेट हुँदो रहेछ। के हुँदो रहेछ? खाफेत भनेको कार्पेट हुँदो रहेछ। त्यस्तै हेर्नुहोस् त, ब अक्षर सुरुमा आउँदा के हुन्थ्यो? फ हुन्थ्यो। फ प्लस ए फी, छ अक्षर मुनि आउँदा के हुँदो रहेछ? क हुँदो रहेछ। के भयो त? फित। फित भनेको प्रकाश अथवा किरण है। के हुँदो रहेछ? फित भनेको चाहिँ ब वाला फ चाहिँ फित भनेको चाहिँ किरण अथवा प्रकाश भनेर बुझिन्छ है। त्यस्तै हेर्नुहोस् त, यहाँ हेर्नुहोस् है, यहाँ झुक्किन सक्नुहुन्छ। ब प्लस ए बी, बी नभनेर फी, छ अक्षर मुनि आउँदा छ अक्षरको त भएको छ भने के हुँदो रहेछ? किरण अथवा प्रकाश हुँदो रहेछ। त्यस्तै हेर्नुहोस् त, ब प्लस ए बी, बी नभनेर फी, स अक्षर मुनि जाँदा के हुँदो रहेछ? त हुँदो रहेछ। तर यो स को त चाहिँ के हुँदो रहेछ? काइयो हुँदो रहेछ। नझुक्किनुहोस् है, छ को त चाहिँ किरण, स को त चाहिँ के हुँदो रहेछ? काइयो हुँदो रहेछ। त्यति हामीले बुझ्नुपर्छ है त। त्यस्तै हेर्नुहोस् त, अब हाम्रो युगवन यानि कि छैटौँ नम्बरमा छ हाम्रो। हेर्नुहोस् त, ह अक्षर साइलेन्ट हुन्छ। 95% ठाउँमा चाहिँ हको उच्चारण के हुँदो रहेछ? हुँदैन रहेछ। के हुँदो रहेछ? ह आफू साइलेन्ट बस्दो रहेछ है त, नझुकिनु होला। यहाँ हेर्नुहोस् त, त्यसो भए के भयो त? अब हामीले नो छिदा लेख्नु पर्यो। हको उच्चारण नभएपछि के भयो त यो? नो छिदा। हेर्नुहोस् त, नो छिदा भनेको के हुँदो रहेछ भन्दा छुट्नु हुँदो रहेछ। के हुँदो रहेछ? छुट्नु हुँदो रहेछ। त्यस्तै हेर्नुहोस् त, डबल स प्लस आ सा, ह अक्षरको उच्चारण भएन, त्यसो भए के भयो त? साइदा भयो। के भएछ? साइदा। साइदा भनेको के रहेछ? थुप्राउनु अथवा थुपार्नु। ध्यान दिनुहोस् है। आज पहिरो गएको थियो, रोडबाटोमा त पुरै माटो थुप्रेछ नि, पुलको काम हुँदो रहेछ, त्यही भएर सिमेन्ट थुपारिरहेछन् भने जस्तो है, बुझ्नु होला। त्यस्तै हेर्नुहोस् त, ज प्लस ओ जो, जो नभनेर छो, किन? ज अक्षर सुरुमा आएको छ। त्यसो भए के भन्दा छो आ हादा के हुँदो रहेछ? छो आ हादा भनेको चाहिँ मन पराउनु। के हुँदो रहेछ? छो आ हादा भनेको चाहिँ मन पराउनु हुँदो रहेछ। त्यस्तै हेर्नुहोस् त, ह अक्षरको के छ? साइलेन्ट छ है। त्यस्तै हेर्नुहोस् त, न जुदा, न जुदा भनेको के हुँदो रहेछ? राखिदिनु। हेर्नुहोस् है, राखिदिनु। त्यस्तै हेर्नुहोस् त, एल जस्तो न, न प्लस आ ना, ना जुदा भनेको के हुँदो रहेछ? ना जुदा भनेको चाहिँ जन्म दिनु। के हुँदो रहेछ? जन्म दिनु। त्यस्तै हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, मैले हजुरलाई सातौँ नम्बरमा के लेखेको छु भन्दा क ब च यी अक्षर चाहिँ फात्छिममा लाग्दैन अथवा झुन्डेर आउँदैन है त, नझुकिनु होला। यो तीनवटा अक्षर चाहिँ फात्छिममा आउँदैन, यानि कि झुन्डेर अर्थ लाग्दैन, त्यति बुझ्नु होला। त्यस्तै हेर्नुहोस् त, एल जस्तो न अक्षर फात्छिममा आए पनि न अक्षर के हुँदो रहेछ? न नै उच्चारण गरिँदो रहेछ। भन्न खोजेको यो अक्षर माथि नझुन्डिँदा पनि न नै हुँदो रहेछ, झुन्डेर यानि कि फात्छिममा आउँदा पनि के हुँदो रहेछ? न नै हुँदो रहेछ। यहाँनिर हेर्नुहोस् त, चतुर्भुज आकारको म, म प्लस आ मा, एल जस्तो के थियो? न थियो। के भयो त्यसोमा भन्दा के भयो? मान भयो। मान भनेको चाहिँ 10,000 हुँदो रहेछ है। कोरियन भाषामा 10,000लाई के भन्दो रहेछ? मान भन्दो रहेछ। त्यस्तै हेर्नुहोस् त, केन्द्रबाट खुल्ला स, स प्लस आ सा, एल जस्तो न के भयो? न अक्षर माथि भए पनि तल भए पनि के हुँदो रहेछ? न नै हुँदो रहेछ। तर झुन्डेको न चाहिँ के हुन्छ? आधा हुन्छ है त। मैले भनिसकेँ फात्छिम भनेको झुन्डेर आउने तर फरक उच्चारण दिने आधा अक्षरलाई के भन्दो रहेछ? फात्छिम भन्दो रहेछ। त्यस्तै हेर्नुहोस् त, स प्लस आ सा, एल जस्तो न झुन्डेको छ, त्यसो भए के भयो? सान। सान भनेको के हुँदो रहेछ? पहाड। के हुँदो रहेछ? पहाड। त्यस्तै हेर्नुहोस् त, अ प्लस आ आ, न अक्षर झुन्डेको छ, त्यसो भए के भयो? आन। आन भनेको एउटा भित्र हुन्छ र एउटा नेगेटिभ हुन्छ है त। जस्तै तपाईँलाई नेगेटिभ भनेको कस्तो भने खाँदा हुँदैन भने आन खायो नजानुहोस् भनेको नेगेटिभ हो त्यहाँ क्या, त्यो हजुरलाई कुनै पनि कुरा रोक लगाउनु जस्तै हुन्छ, अर्थ दिन्छ है त। त्यस्तै हेर्नुहोस् त, आठौँ नम्बरमा मैले ल्याएको छु हजुरलाई चतुर्भुज आकारको म अक्षर फात्छिममा यानि कि झुन्डेर आएमा पनि के हुँदो रहेछ? म अक्षर म नै हुँदो रहेछ। जसरी हामीले न अक्षर फात्छिममा आए पनि माथि नै आए पनि न न नै हुन्छ भनेर हामीले भर्खर पढ्यौँ। त्यस्तै हेर्नुहोस् त, चतुर्भुज आकारको म अक्षर माथि तल जहाँ भए पनि के हुँदो रहेछ? म अक्षर म नै हुँदो रहेछ। त्यस्तै हेर्नुहोस् त, ब प्लस आ बा, बा नभनेर फा, किन? ब अक्षर सुरुमा आएको छ। त्यसो भए के भयो भन्दा फाम भयो। के भयो? फाम। फाम भनेको एउटा हुन्छ रात र अर्को हुन्छ कटुस। यहाँ रत भएछ, थोरै टाइपिङ हजुरलाई मिस्टेक भएछ मेरो, मलाई माफ गर्नुहोला। फाम भनेको के हुँदो रहेछ भन्दा एउटा हुँदो रहेछ राति र अर्को हुँदो रहेछ कटुस। त्यस्तै हेर्नुहोस् त, केन्द्रबाट खुल्ला स, स प्लस आ सा, म अक्षर मुनि भए पनि माथि भए पनि के हुँदो रहेछ? म अक्षर म नै हुँदो रहेछ। त्यसो भए के भयो? साम भयो। साम भनेको के हुँदो रहेछ? 3 अङ्क हुँदो रहेछ है त। कोरियन भाषामा सिनो कोरियन नम्बरलाई के भन्दो रहेछ? 3 नम्बरलाई साम भन्दो रहेछ। त्यस्तै हेर्नुहोस् त, उल्टो 5 जस्तो र, र प्लस आ रा, म अक्षर मुनि भए पनि माथि भए पनि के हुन्छ? म नै हुन्छ। त्यसो भए के भयो? राम भयो। राम भनेको नाम है। मैले तपाईँहरूलाई डेमो लेखाएँ, हजुरहरूलाई बुझ्नको लागि एउटा सानो भिडियो ल्याउन खोजेँ, त्यही भएर मैले थोरैभन्दा थोरै, छोटोभन्दा छोटो तपाईँहरूलाई बुझ्ने तरिकाले सिकाउन खोजेँ, किनकि के हुन्छ भिडियो लामो हुन्छ। मैले तपाईँहरूलाई डेमो लेखाइसकेपछि तपाईँहरूले मिनिङ खोजेर आरामले कुन अक्षर मुनि जाँदा के हुँदो रहेछ भनेर बुझ्न सक्नुहुन्छ।
आशा गर्छु आजको भिडियोले तपाईलाई धेरै सहयोग मिल्नेछ। यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर मेरो फ्यामिली मेम्बर बन्नुहोला। र यदि तपाईले यो भिडियो पहिलोचोटि हेर्नुहुँदैछ भने बिल्कुलै तपाईले बुझ्नुहुन्न। योभन्दा अगाडिको भिडियो हेरेर आउनुभयो भने तपाईलाई बुझ्न अथवा पढ्न सजिलो हुनेछ। आउने दिनमा अरू भिडियो ल्याउने बाचा गर्दै आजको यस भिडियो यहीँ अन्त्य गर्न चाहे। 감사합니다। धन्यवाद।